सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्वसेमहि देवहितं जदायुः। तदेव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते धृजुगङ्ग स्मरामि। केही उपलब्धिको लागि गीत, सङ्गीत, शब्द और उद्देश्य अनिवार्य छ।
सबैजनालाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु, आफ्नो अमूल्य समयबाट निकालेर चाहिँ केही समय यहाँ दिनुभएकोमा। 12 वर्षपछिको एउटा अन्तरालमा मैले आउने कोसिस गरेको छु। आशा र विश्वास के लिन चाहन्छु भने यहाँहरू सबैले मन पराइदिनु हुनेछ। आफ्नो यथाशक्य एउटा मेहनतले केही चिज दिने कोसिस गरेको छु। अब कतिको सफल हुन्छु यहाँहरूको हातमा छ। Thank you.
पहिला त सचिन तिमीलाई हृदयदेखि मुरीका मुरी शुभकामना। अब 32 वर्ष भयो है उसले गीत गाएको, मेरो 22 वर्ष मात्र भयो, म त 10 वर्ष कान्छ। फेरि यहाँ हिसाब मिलेन, म हिसाब मिलेन, यहाँ फेरि 19 वर्षको केटो छु म, यहाँ कहाँ मिलेन त्यो हिसाब, अचम्म लागिरहेको छ। अब हेर यस्तो अब 12 वर्षपछि गीत गाउन के सोख गरिरहेको हो तिमीले? हामी जस्तो चट्ट बिहानदेखि चिसो बियर खाएर 5 बजेपछि तातो विस्की खाएर बस्ने होइन, अर्कै एउटा छ नि, अर्कै एउटा हबी लाग्नु पऱ्यो। फेरि अर्कै हबी भन्दाखेरि आजकल विचार गरेर मिटु मिछ्री भन्ने पनि छ हेर। त्यसैले यो excellent, just to be able to see यो एयरबाट, एरियलबाट यो खिचेको। अब हाम्रो तिनजना सुपर डुपर मोडलहरू पनि हुनुहुन्छ। It's very kind of you to incorporate three of them, हाम्रो दाईहरू म्युजिक। ओके, ल हृदयदेखि हामी सबैको तर्फबाट मुरीका मुरी शुभकामना।
मलाई पनि योगीलाई जस्तै नै खुसी लाग्यो। हुन त अब
यो मलाई न्युले कुरा गरेको चाहिँ अलिकति अलिक जाली राखेर सुन्नु होला।
योगीले चाहिँ के भन्यो भने सचिन भन्दा पनि जुनियर भने, योगीले गाएको चाहिँ म सानो बेलादेखि सुनेको मैले पनि। अनि सचिनसँग चाहिँ पहिला एकदम सँगै काम पनि गरेको। सचिन साँच्चै पहिलेदेखि नै एकदम भिडियोमा एकदमै सुरु सुरुदेखि नै एकदम मेहनत गर्ने कलाकार हो। अरू अरू एकदम ठिक्क उभिएर गाउने त्यो टाइममा पनि ऊ चाहिँ भिडियोमा चाहिँ एकदम मेहनत गर्थ्यो सचिनले चाहिँ। सचिनसँग मैले चाहिँ एउटा गीत, हाम्रो एउटा राम्रै भएको गीत पनि एउटा थियो है, के गीत थियो?
छ भन्नु कि छैन?
तपाईँले सुन्नुभएको छ गीत त्यो? हो? के सिम्पल हो एकदम। छ भनौँ कि छैन भनौँ,
मसँग एउटै माया छ, त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ, छ भनु कि छैन भनु म।
यो गीत गरिसकेपछि केही वर्ष अगाडि अब सचिन र म एउटा एल्बम गरौँ भन्ने पनि काम विचार गरेको थिएँ, गीतहरू पनि बनाइसकेको थिएँ। तर सचिन एकदमै सुन जोख्नेतिर नै एकदम व्यस्त भएको देखेँ मैले। बार बार फोन गर्दा पनि ऊ आएन कि। अब मलाई जहाँसम्म लाग्छ अब सचिनलाई जोख्ने टाइम आएको छ। मेरो विचारमा मेरो लागि चाहिँ ऊ चाहिँ भारी नै भएको देख्छु म चाहिँ। Thank you है सचिन, राम्रो गीतको लागि।
नमस्ते। सबभन्दा पहिला सचिनलाई धेरै धेरै बधाई छ गाना राम्रो भएकोमा। गानामा अलिकति शब्द पनि अलिक फरक खालको लाग्यो, एकदमै राम्रो छ यसको शब्द। र अब आउँछ मोडलको कुरा चाहिँ तिनजनामा सबभन्दा ह्यान्डसम चाहिँ मैले सचिनलाई पनि मान्दछु यसमा चाहिँ, किनभने हिरो बन्न लायकको छ। कसैलाई फिल्म बनाउनु छ भने आजै बुक गरिहाल्नुहोस् है सचिनको नाम।
किन एकदम बिजी मान्छे हो सचिन चाहिँ, त्यही भएर यति भन्दै म माइक सञ्जय।
Thank you. मेरो प्रिय मित्र सचिनलाई धेरै धेरै बधाई, शुभकामना। यो गीतले अवश्य नै के अरे एकदम सबैलाई राम्रो लाग्छ। आज हामी सबैलाई राम्रो लागि नै सक्यो। म हाम्रो तिनजना जब यो सुटिङमा गएको थियौँ, त्यति बेला नै थाहा पाइसकेको थियो कि सुब्रतको निर्देशनमा, भाइ सुब्रतको निर्देशनमा सचिनको यो गीत जरुर राम्रो हुनेछ भनेर। र अरू कुरा त अब मेरो योगी दाई हुनुहुन्छ, न्यु दाई हुनुहुन्छ, उहाँहरूको गीत त झन् मैले स्कुल पढ्दादेखि सुनेको, सानो बेलादेखि। म वनस्थली स्कुलमा पढाउनु ब्याग बोकेर जाँदाखेरि योगी दाई र न्यु दाईहरू त्यति बेलादेखि गाइराख्नु भएको हुन्थ्यो। म 11 पुगेँ, उहाँ त्यो हिसाबले म 11 पुगेँ, त्यो हिसाबले म 11 पुगेँ। र सबैलाई धन्यवाद। सचिनलाई अझै पनि धेरै मनदेखि धेरै शुभकामना। Thank you very much. यो माइक म बबिनलाई दिँदैछु।
नमस्ते। सबभन्दा त पहिले सचिनलाई धेरै शुभकामना। म्युजिक भिडियो राम्रो बनेको छ, मुरी मुरी शुभकामना छ मेरो तर्फबाट। र यसमा जसले पनि काम गर्नुभएको छ, हाम्रो डाइरेक्टर जति पनि यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि सञ्जयले अलिकति भनेको मिलेन जस्तो है, 11 वर्ष भन्दाखेरि एकदमै मिलेन त्यो भन्न चाहन्छु, सम्झाउन चाहन्छु है। मैले पनि सञ्जयको गीत सुनेरै मैले पनि गाउन थालेँ हो, त्यो अन्दाज लगाउनुहोस् है, त्यसपछि कति होला। धन्यवाद, thank you. सचिनलाई धेरै धेरै बधाई छ।
रमाइलो कुरा भइरहेछ यहाँ, हामीले सुनिहाल्नुभयो, एकले अर्कोलाई के भन्छ, अर्कोले अर्कोलाई। र सर्वप्रथम त म सचिन भाइलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु र धेरै वर्ष बाद भनौँ न 12 वर्षपछि भाइले एउटा राम्रो म्युजिक भिडियो बनाउनु भएछ। र हाम्रो पालोमा त अब पहिले एउटा सिम्पल सरल एउटा माइकमा उभिएर हामीले इन्डोरमा एनटिभीमा हामीले म्युजिक भिडियो गर्थ्यौँ। अब अहिले कहाँदेखि कहाँ पुग्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यत्रो टिमवर्क, एउटा गीत बन्न कतिजनाको हात रहेछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। र यसलाई नराम्रो कमेन्ट गर्न चाहिँ मिल्दैन, किन म चाहिँ भाइलाई एकदमै मलाई खुसी लाग्यो सचिन भाइले आज सम्झेर पनि बोलाउनु भयो र यहाँ आएर मैले सबै भाइहरूसँग भेट्ने मौका पनि पाएँ र एउटा राम्रो म्युजिक भिडियो बनेछ। सनी बहिनी पनि यहीँ आएर भेट्यो र भाइ एकदम खुसी लाग्यो, तपाईँहरूको टिमवर्क एकदम राम्रो लाग्यो र हाम्रो जतिन भाइ जसले चाहिँ यो लिरिक्स कम्पोज गर्नुभएको होइन, र शब्द पनि एकदमै राम्रो लाग्यो र मलाई जहाँसम्म लाग्छ यो गीतले अवश्य पनि एउटा राम्रो स्थान पाउँछ भन्ने मलाई लागेको छ। र हामी सबैजनाको सचिन भाइलाई धेरैभन्दा धेरै माया र आशीर्वाद छ।
सबैभन्दा पहिले मेरो धेरै धेरै नमस्कार। म धेरै पछि, almost more than a decades I should say, म यहाँ उपस्थित भएको छु। Specially I am here for Sachin. धेरै धेरै शुभकामना and I think you've done a great job. न उहाँ मात्रै होइन कि यो सबै टिमलाई नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले एउटा एक्सलेन्ट भिडियो निकाल्नु भएको रहेछ। There are couple of shots I was telling new दाई, मलाई एकदमै राम्रो लाग्यो भनेर। त्यो कपल अफ तपाईँको यो सनसेटको बेलामा खिचेको shots are excellent. I think that's really really nice and I think I must say congratulations to you, great job, I mean great work. र अर्को कुरा के भन्न चाहन्छु भने म यहाँ आउनुको अर्थ चाहिँ definitely Sachin was one of the main top priority, तर एट the same time म यहाँ अर्को कुरा चाहिँ के किन आएँ भने उहाँ सबैजनालाई भेट्नलाई। It's been quite long, I mean it's been so long that यहाँहरूसँग भेट भएको छैन। नयाँ फेसेसहरू यति धेरै देखिरहेको छु म, स्पेसली हाम्रो पालामा हामीहरू we were selected people, हामीहरू थियौँ, मिडियामा थियौँ, मुभिजमा थियौँ, we were everywhere, हामीहरू नै हुन्थ्यौँ मोस्ट अफ the time होइन। तर अहिले आएर यति धेरै young new generation with such promising, they're all talented, एकदमै देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। म उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्री, हाम्रो म्युजिक इन्डस्ट्रीले यति राम्रो गरिरहनु भएको छ। I really feel good and I really feel honored to be part of it, even if it was years back है। त्यसैले गर्दा that was one of the reason that I am here for. र एट the same time फेरि पनि म चाहिँ उहाँहरूले भन्नुभयो नि, म त त्यति बेला त जन्मेकै थिइनँ होला है। उहाँहरूको कुरा गरेको सुन्दाखेरि चाहिँ म चाहिँ जन्मेकै छुइनँ होला जस्तो लाग्यो मलाई है। So I had to say that once again.
Anyways, jokes aside, congratulations and all the best to all of you.
नमस्ते सबैजना उपस्थित यहाँहरू सबैलाई। यो गीतको बारेमा अलिकति म भन्नुपर्दाखेरि चाहिँ सुरुमा सचिन दाईको कल आउँदाखेरि म अलिकति सरप्राइज भएको थिएँ, किनभने म दाईको एकदमै फ्यान पहिल्यैबाट, जतिखेर चाहिँ मेरो म्युजिक करियर सुरु भएको थियो। अनि त्यसपछि अझै अचम्मको कुरा उहाँले मलाई जितेन भाइ तिम्रो कम्पोजिसनमा एउटा गीत गाउनु पऱ्यो भन्दाखेरि म अझै नै सरप्राइज भएको थिएँ। Thank you so much भन्न चाहन्छु दाईलाई। यो प्रोजेक्टमा दाईसँग यसरी काम गर्नु पाउँदा आफूले आफूलाई म भाग्यमानी ठान्छु। Thank you so much, all the best भन्न चाहन्छु दाईलाई। फेरि फेरि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ गीतहरू दाईसँग गर्न पाऊँ, यही नै अपेक्षा राखेको छु। Thank you so much.
रमाइलो पनि लागिरहेको छ। र पहिले यो कुरा म भनिहाल्छु, दाईहरूले म्युजिक गर्दाखेरि म अघिल्लो जन्ममा थिएँ, त्यो कारण just a part of joke है। रमाइलो लाग्यो, उहाँहरूसँग गफ गर्न पाइयो, कुरा गर्न पाइयो। हामीले देख्दै आएको र सिक्दै आएको उहाँहरू सबै अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ यहाँ, अनि उहाँहरूसँग यसरी एउटा स्टेज सेयर गर्न पाउनु पनि भाग्यमानी हो हामी, यो ठान्नुपर्छ हामीले। र भिडियोको कुरामा मनमगन जब आयो, आइसकेपछि मलाई राम्रो एप्रिसिएसनहरू आइरहेको छ, अहिले पनि राम्रो प्रतिक्रियाहरू आइरहेको छ। दीपक त पुरै बिजी भइरहेछ, भेट पनि भइरहेछ दीपकसित। अनि त्यसपछि हाम्रो सचिनजीको म्यासेज आएको थियो, म उहाँसँग सायद त्यति बेला म सञ्जय दाईसँग अलिकति क्लोज थिएँ पहिलेदेखि नै, अनि भीम दाईको कहिलेकाहीँ एकचोटि राजकुमार जोशी चाहिँ तपाईँकोमा आएको थियो दाई, त्यो अहिले मैले भनिएको कुरा। अनि त्यसपछि अरूसँग चाहिँ नु दाई, हाम्रो दाई योगी दाईहरूसँग त भेटघाट भइरहेको थियो प्रायः, सुमित दिदीसँग भेटघाट म चिन्छु, उहाँले राम्रोसँग चिन्नुहुन्थेन, अब उहाँलाई त मैले स्क्रिनमा मात्र बढी देखेँ हो, अलिक प्रत्यक्ष देख्दैछु, तर फ्यान हुँ म तपाईँको। अनि जितेनजीसँग पनि पहिलोपटक यसरी काम गर्न पाइयो। र हाम्रो सचिनजीले फेसबुकमा म्यासेज लेखेर मलाई तपाईँसँग भेट्नु छ एकचोटि, जसरी पनि भेटौँ भनेर बोलाउनु भयो। मैले त्यति बेला यति राम्रोसँग खुलस्तसँग उहाँ कुरा गर्नुहुन्छ भन्ने लागेको थिएन। बसेर एकदम स्पष्टसँग यस्तो यस्तो छ, यो भिडियो कसले गर्छ भन्दाखेरि म तपाईँले मात्र सक्नुहुन्छ जस्तो लागेर म तपाईँलाई एउटा, मलाई त्यसपछि चुनौती थपियो। अब अहिले आएर के लाग्छ, चुनौतीमा कति सक्सेस भएको छु भएको छैन, अब आगामी दिनहरूमा थाहा हुनेछ र आगामी दिनहरूमा अरू पनि काम गरिँदै गइएला भन्ने लागेको छ। र यो भिडियो हेर्नुहोला, यहाँहरूले प्रतिक्रिया दिनुहोला। हाम्रो निकै मेहनत यहाँले देखिराख्नु भएको छ, भिडियोमा कति मेहनत गरिएको छ, कति वर्कआउट गरिएको छ, र त्यो मेहनत विदाउट जया शर्मा कम्प्लिट हुँदैन थियो। कन्सेप्टमा उनले मलाई सपोर्ट गरेकी हुन् र उनले साह्रै साथै र तुलिका बहिनी जसले हरदम मलाई खचखचाएर बेला बेलामा मलाई पङ्क्चुअल बनाउनु, म छैन वास्तवमा, मलाई पङ्क्चुअल बनाउने काम तुलिका बहिनीले गरिरहनु भएको छ। Thank you. र समस्त दाईहरूलाई, समस्त दिदीहरूलाई धेरै धेरै thank you. र भिडियो हेरिसक्नु भएको छ, अरू के बोल्नु मैले। Thank you.
छ है। सुब्रत पनि रहेछ, नदेखेर मैले। हो, थाहा छ। अब मैले चाहिँ शुभकामना दिन चाहन्छु सचिन, कङ्ग्रेचुलेसन सचिन दाई।
Thank you. मलाई लाग्छ जेम्सले ढोकाबाट सुनेर बसिरहेको रहेछ। जेम्सले ढोकाबाट त्यही सुनेर बसिरहेको हो, यहाँ उमेरको कुरा चलिरहेको थियो। त्यसो भए त उदेश जन्मेकै थिएन होला। ओके, अब फाइनली अब कार्यक्रम त सकिसक्यो। तपाईँहरूले पनि भिडियो हेर्नुभयो, पक्कै पनि मन पर्यो होला सचिनको कमब्याक 12 वर्षपछि। अब तपाईँहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा सचिनले राखिसके पछाडि हामी फेरि बाहिर खाजा खान्छौँ कि सकियो कुरो? अनि त्यो पनि सोध्नु पर्यो नि त, 12 वर्ष पछाडि आएको सुरुमा पनि जाने वाला नि हो कि भनेर नि के छ, एकचोटि आफ्नो कुरा राखौँ।
यहाँहरू जोक्स अपार्ट होइन, यहाँहरू चाहिँ अब यत्रो समय दिएर आउनुभयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र कसैको केही प्रश्न छ भने तपाईँहरूले केही इन्ट्रेस्ट, तपाईँहरूको केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
अघि सनीसँग कुरा गर्दाखेरि के खुलस्त रूपमा आयो भन्दाखेरि सनीको तिमी अङ्कल पर्दो रहेछ सचिन, होइन? यहाँ सुन न, मेरो प्रश्न के छ यहाँ, सनीको अङ्कल तिमी, सनीले मलाई दाई भन्छ, मैले तिमीलाई के भनेर बोलाउने?
यो त एकदमै लाजवाब प्रश्न आयो। यसमा त अब सबैले आफ्नो आफ्नो विचारले दया दृष्टि राख्दै सोचिदिउँ। म 18 वर्षको युवा हुँ। बबिन प्रधानज्यू, भीम तुलाधरज्यू, हाम्रो समकक्षी अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूले पनि भोगेकै कुरा हो। त्यो पुरानो फेजमा चाहिँ जुन किसिमबाट चाहिँ हामीले एक किसिमले भन्ने हो भने सजिलै थियो, अहिलेको हेर्दाखेरि त धेरै सजिलो थियो है। त्यस कारणले त्यतिखेर अब एउटा आर्थिक रूपबाट पनि लगानी हुने अवस्था त्यो बेलाको लागि सायद त्यही बढी थियो कि होइन, त्यो बेलाको 1000 रुपियाँ भनेको अहिलेको लाख रुपियाँ बराबरै हो कि होइन, एउटा त त्यसरी पनि हेरौँ। र अर्को कुरो के भने पैसा खर्च गर्दैमा राम्रो हुने र नराम्रो हुने भन्ने पनि होइन। अब यो यत्रो वर्षको दौरानमा डेफिनेटली मिडिया चेन्ज भयो, मैले भनिहालेँ। तर अब सञ्जयजीहरूले, बबिनजी, भीमजीहरूले चाहिँ उहाँहरूको सँगै मैले पनि हामीले महसुस गरेर त्यो चिजहरूलाई बिस्तारै लग्दै गयौँ, गीत गाउँदै गयौँ। भविष्यभन्दा पनि एउटा त्यतिखेर एउटा मेरो त सोखको रूपमा मैले अगाडि बढाएँ, तर बिस्तारै बिस्तारै के भयो भने अलिकति के बोध हुँदै गयो कि अलिकति हामीले पनि राम्रो गाउनुपर्छ होइन, र परिमार्जित ढङ्गबाट चाहिँ त्यो चिजलाई लैजानुपर्छ मर्यादित रूपबाट भन्ने हिसाबमा बिस्तारै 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 हामी त्यो फेजमा इन्टर गऱ्यौँ। आज हेर्नुहोस् यो गीत यहाँसम्म आइपुग्दाखेरि एकान्छी र यसको ड्रास्टिक चेन्ज तपाईँ पाउनुहुन्छ यदि यहाँलाई सम्झना छ भने। त्यो किन भएको भने हामी पनि समयसँग हिँड्ने प्रयास गऱ्यौँ होइन। न्यु दाईको गीत छ, अर्कै प्रकारको छ भनौँ कि छैन भनौँ, उहाँको कम्पोजिसनमा मैले कति गीतहरू गाएँ विभिन्न विभिन्न प्रकारका। तर अब न्यु दाईलाई पनि यदि मैले एउटा इक्जाम्पलको रूपमा रिक्वेस्ट गरेँ र उहाँले कुनै गीत गर्नुभयो भने उहाँले पनि अहिलेको स्थिति अनुसार सोचेर कम्पोज गर्ने त छँदैछ, तर साथमा उहाँको जिम्मेवारी चाहिँ एज अ सङ्गीतकार मलाई लाग्छ के हो भने एउटा जिम्मेवारीपूर्वक चाहिँ मैले गीतमा कुनै पनि कमी कमजोरीहरू अहिलेको समय र पछिल्लो समयभन्दा पनि आफ्नो जिम्मेवारीपूर्वक चाहिँ एउटा लेभल र रेस्पेक्टिभ वेमा चाहिँ एउटा लेभलसम्म पुर्याउने गीत जसले कि केही सन्देश दियोस्, जसले समाजमा नकारात्मक रूपबाट कुनै प्रभाव नपरोस् भन्ने हिसाबले उहाँले डेफिनेटली सोच्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी पनि त्यही बाटोमा लागेर चाहिँ त्यसरी अगाडि बढ्नुपर्ने जस्तो लागेको नतिजा चाहिँ यो गीत हो मेरो लागि होइन। र अगाडि चाहिँ हेर्दै जाउँ।
अलिक समय लाग्ने भए, अलिक समय लाग्ने भए अलिकति विस्की र शीतल पनि मगाइहाल्छ।
हजुर
एउटा मेरो प्रश्न दाइलाई म रेस्पेक्ट गर्छु दाइ होइन। मेरो एउटा कुरा, सानो कुरा दाइ, यो जस्तो पन्जाबमा इन्डियामा उदाहरण दिउँ, पन्जाबी गीतहरू जति पनि प्रयोग हुन्छन्, फेटा लाएर उनीहरू हुर्रा गरेर नाचेकै हुन्छन्, त्यो हरेक गीतहरूमा हुँदाखेरि त्यो पुरानो लाग्दैन हामीलाई। र चाइनामा ड्रागन डान्स जुन गीतहरूमा गरिन्छ त्यो हामीलाई पुरानो लाग्दैन र मिलेको जस्तो लाग्दैन हामीलाई। र हामीलाई अमेरिकामा हिपहप गरिन्छ त्यो मिलेर, अफ्रिकामा अफ्रिकन डान्स राखिन्छ, उनीहरूको आफ्नो कल्चर राखिन्छ। हाम्रो कल्चर के त? हामीले दौरा सुरुवाल लगाएको नाचेको यहाँ देखिन्छ, यहाँ लाखे नाचेको देखिन्छ भने यो मिलेको भन्न मिल्दैन यसलाई। तपाईँको परिस्थिति पनि फरक छ र फरक छ। लाखे नाच्ने एउटै स्टाइल हो, त्यो एउटै स्टाइलले नाच्छ लाखेलाई मैले कसरी नचाउँ अरू स्टाइलले? लाखेलाई मैले ठुङ्गा लगाएर नचाहिने भरि म एउटा दिन्छु। त्यो कारणले मैले यसलाई अलिक फरक ढङ्गले फरक, तपाईँ यसरी हेर्नु होला, यसलाई त्यसरी हेर्दाखेरि बुझिन्छ होला। हाम्रो पहिचान हो यो। मैले मात्र, म म्युजिक भिडियो डाइरेक्टर, मैले प्रयोग गरेँ होला, मनमगनमा पनि प्रयोग भएको थियो यो, यसमा पनि प्रयोग लाखे मात्र होइन, यसमा भक्तपुरको देवी डान्सहरू, दुर्गा नाचहरू पनि प्रयोग भएको छ जुन मनमगनमा थिएन र यसमा छ त्यो। र त्यसपछि अरू नाचहरू पनि यसमा प्रयोग भएको छ, मनमगनमा नभएका कुराहरू धेरै कुरा यसमा छ। मनमगनमा एउटा लाखे थियो, त्यो लाखेलाई देख्नु होला दाइले यो पोस्टरमा भएको चाहिँ। Thank you दाइ।
होइन, वास्तवमा योगीले एकदम ढिलो मोबाइल बोकेको हो होइन, किनभनेदेखि उसको फोन मेरो मोबाइलमा आउनु थाल्यो कि। अनि मलाई चाहिँ यो अघि सुब्रतले भने यो भिडियो अलिकति त्यो मनमगन भन्दा त मलाई फरकै लाग्यो मलाई, किनभने यसमा सञ्जय पनि छ, बबिन पनि छ, भीम पनि छ, मनमगनमा जुन छ। हजुर हजुर, के भन्नुभयो? ए हजुर, डेफिनेटली तपाईँले बडो हृदय छुने प्रश्न गर्नुभयो, किनभने मेरो पनि दुःख त्यहीँ जोडिया छ। म आखिर यो 12 वर्षसम्म के गरेर बसिरहेँ, यो म्युजिकल क्षेत्रबाट कसरी टाढा बसिरहेँ भन्ने कुरो भयो। हेर्नुहोस्, म्युजिकको जहाँसम्म कुरो छ हामी गरि नै रहेको थियौँ, तर मिडियामा आउन मात्र नआएको हो। किनभने वास्तवमा भन्नुहुन्छ भने आफूमाथि नै एउटा रिसर्च चलिरहेको अवस्था थियो कि म गर्न सक्छु होइन, एउटा त्यो थियो। अर्को अवस्था के थियो भन्दाखेरि काम भनेको उत्कृष्टभन्दा उत्कृष्ट गरौँ र यस्तो किसिमबाट जाउँ, किनभने यति लेट त भइ नै सक्यो, अब रिसर्च गर्दा गर्दै साइन्टिस्ट बन्ने बेला भइसक्यो, अब कति रिसर्च गर्ने होइन। त्यस कारणले गर्दाखेरि कस्तो किसिमको लिएर जाउँ भन्नेमै 12 वर्ष बित्यो एकातिर, अर्कोतिर अब काम व्यवसाय आफ्नो ठाउँमा छँदैछ होइन। त्यस कारणले गर्दाखेरि यो वास्तवमा भन्नुहुन्छ भने यो चिजलाई चाहिँ अब म आउँदो समयमा कन्टिन्यू गर्छु र एउटा जिम्मेवारीका साथमा अगाडि बढ्ने प्रयत्न गर्छु।